हामी भनिरहेका छौँ ए अमेरिका तिमी नआऊ, उसका दलालहरूलाई भने चाहिँ यसो नगर खराब हुन्छ, यति धेरै चाहिँ नि भनिराखेका छौँ। यो दलालले जब चाहिँ ल्याउँछ, त्यो युद्धको बेलामा त्यहाँ दलालहरू हुन्थ्यो त बाटो देखाउने, सेनाले बाटो चिनिया हुँदैन त, एउटा गाउँको कोही सुराकीले बाटो देखाउँदैन त, त्यो पनि त्यो चाहिँ नि पनि अचानक हुने कुरा भइहाल्थ्यो।
हो।
नेपाललाई यस्तो थिचोमिचो बन्द गर भनिरहेको छ त सबै लागेर मान्दैन।
तर मान्दैन।
अनि यहाँको दलालहरूलाई त्यो सुराकी भएर लिएर आउँछन् नै भने हाम्रो एरियामा, अनि हाम्रो एरियाभित्र हाम्रो भूगोलमा अमेरिका आउँछ नै भने फौजीहरूले पनि विचार गर्नु थाल्नु पऱ्यो नि त।
को को सुराकी बनेर आउँछन्।
ढुट्टो पारिन्छ। हेर्नुहोस्, नेपाल देश चाहिँ अमेरिकाको 51औं के भनेदेखि राज्य हुनुपर्छ। जो 50वटा छ यो 51औं हुन पुग्छ स्टेट, अमेरिकाको स्टेट। र नेपाल देशको प्रधानमन्त्री खड्ग ओली चाहिँ के भनेदेखि चाहिँ नि त्यो कम्पनी सरकारको 51औं प्रदेशको चाहिँ नि राज्यको गभर्नर हुन पुग्छन्। अमेरिकाको बेस एरिया, चीनको एम्बुस एरिया। किनभने यहाँ बेस बनाएर चाहिँ चीनलाई ठोक्न थालेपछि त उसले बाँकी राख्ने कुरो भएन। र कसरी बनाउँछ भनेर त्यहाँ थुप्रै उदाहरण दिएको छ लेखमा, त्यतातिर नजाउँ। अनि ढुलो पिठो हुने भाग चाहिँ हाम्रो नेपालीहरूको चाहिँ लड्ने उनीहरू।
लड्ने उनीहरू।
अब 65 सालमा मन्त्री भइयो। मन्त्री भइसकेपछि त्यो चिनिया दूतावासले वार्षिक एउटा चाहिँ नि त्यो उनीहरूको चाहिँ के भने नयाँ वर्ष समारोह मनाउँदो रहेछ। एउटा ठुलो होटलमा बोलाए, अनि त्यहाँ राजदूतले भाषण गर्ने वक्ता राखे, मलाई पनि वक्ता राखे। त्यो राजदूतले बोलेको नेपालीमा अनुवादित गरे, अनि मैले नेपालीमा बोलेको पनि चिनियामा अनुवादित, किन 400-500 त्यहाँ चिनिया नागरिक पनि थिए। अनि त्यहाँ मैले बोल्ने क्रममा चाहिँ मैले के भनेको थिएँ भने चिनिया जनता मान्छन् दुई कारणले, एउटा माओ सेतुङ जस्तो नेता जन्माएर आफ्नो खुट्टामा उभिन ती सक्षम भएर मान एउटा, अर्को चाहिँ हाम्रो त सिमाना छ चीन र नेपालको बिचमा, त्यो सिमानामा रहेको चाहिँ नि त्यो सीमा ढुङ्गा, सीमा स्तम्भ अथवा त्यो कोसे ढुङ्गा उता चिनियाले सार्दिँदैछन्, यताको उता, उताको यता, त्यो पिल्लर सार्दिँदैनन्, जहाँको तहाँ मान्छन्, त्यसो हुनाले मान्छन्।
त्यो गरेका छैनन्।
मैले भने
सीमा मिच्या छैनन् भन्न खोज्नु।
मैले भन्न खोजेको भारतीय जस्तो छैनौ भन्न खोजे हो।
यताको जस्तो उताको छैन।
तर मन्त्री भइसकेपछि त अब ठाडो बोल्नु भएन, मिलाएर बोल्नु पर्यो।
हो,
अनि मैले पहिला नेपालीमा बोलेँ, नेपालीहरूले सुनेर बुझे, बुझ्ने कुरा भइहाल्यो, बुझेर बेसरी हाँसे नेपाली जनहरू त्यहाँ उपस्थित।
भाषा बुझेको
अनि मैले बोलिसके पछाडि चाहिँ नि त्यो चिनिया भाषामा अर्को साथीले अनुवाद गरिदिए, डाक्टर चाहिँ के भनेदेखि अब एकजना शाह, हरिश्चन्द्र शाह, उहाँले चिनियामा अनुवाद गरिदिनु, चिनियाहरूले पनि बुझेर बेसरी हाँसे तिनीहरू पनि।
पछि हाँसे उनीहरू बुझेर।
अब तपाईँको चाहिँ नि त्यो थियो, तर लिपुलेकले बिगार्यो। अब लिपुलेकमा जो चाहिँ मोदी र चिनिया राष्ट्रपतिको बिचमा जो भयो व्यापारिक मार्ग भन्ने जो सम्झौता सन् 2015मा गरे,
लिपु नेपालकै होइन भन्ने बुझेर गरे कि के रहेछ खास?
के हो ती मूर्ख भाषण। अब त्यो लिपुलेकको चाहिँ नि
पछि विरोध भएपछि ब्याक त भयो होइन पछि।
यो 2015मा भारत चीनको बिचमा जो सम्झौता भयो त्यसपछि भने अब उभिएर त्यस्तो अवसर त जुरिया छैन बोल्नु पर्दाखेरि, त्यस्तो धेरै चाहिँ फेरि अब सम्मान गर्नुपर्ने स्थिति चाहिँ ऊ आफैले बिगार्यो।
आफैले बिगाऱ्यो, वातावरण बिगाऱ्यो।
र उसको विरुद्धमा के भने नेपाली मूलको नागरिकहरू प्रयोग नभइदिए हुन्थ्यो, नभइदिउन् भन्ने चाहना राख्ने कुरा भयो।
हो, राज्यको।
तर फेरि चाहिँ नि अब भारत सरकारले पेन्सन दिन्छ, रासन दिन्छ, तलब दिन्छ, लुगाफाटा दिन्छ, बढुवा गर्छ, खुली लगाइदिन्छ। अनि त्यसो हुनाले चाहिँ नि वस्तुतः हाम्रो खटरमा चल्दैन, चलिहाल्यो भने बडा दुःख मान्ने र नयाँ पुस्ताले अब के गर्ने उपाय खोज्ने कुरा हो।
हो, अब कार्यक्रमको करिब अन्तिम चरणतिर पनि आयौँ। जाँदा जाँदै अब सरकार विरोधी एउटा आन्दोलनमा पनि हुनुहुन्छ, एमसिसीको विरुद्ध हुनुहुन्छ, भारतीय विस्तारवादले च्यापेको भूमिको विरुद्धमा आन्दोलनमै हुनुहुन्छ। अब राज्यका हरेक गतिविधि जो राष्ट्रको पक्षमा छैनन् त्यसको विरुद्धमा पनि सङ्घर्षमै हुनुहुन्छ। अब 10 दलीय मोर्चा बनाएर एउटा एमसिसी विरुद्धमा अनि हस्तक्षेप विरुद्धमा पनि एउटा सङ्घर्ष चलिरहेकै छ। यसमा तपाईँहरू कहाँनिर हुनुहुन्छ र अबको बाटो देशलाई स्वतन्त्र गराउने कुरा, जनतालाई पनि एक ढङ्गले अझ अधिकार सम्पन्न गराउने कुरा। अब सरकारले त हिजोको संविधानमा लेखे अनुसार पनि काम गरेन भन्ने एउटा ठुलो बहस छ। अबको तपाईँहरूको सङ्घर्षको चरण चाहिँ कतातिर हो, छोटोमा बताइदिनुहोस् अनि बिदा हुँदा।
अब यो चाहिँ नि एमसीसीको कुरा गरौँ। अब यो भ्रष्टाचार छ, तमाम खाले जुन पक्षपात छ, ओली प्रधानमन्त्रीजी चाहिँ नि संसदमा जुन ढर्राले बोल्नुहुन्छ, अब राणा शासनको श्री तिनहरूको भाषण हामीले देख्न पाएनौँ, त्यस्तै गर्थे होला त्यो बेलाका श्री तिनहरूले जस्तो पनि लाग्छ।
तर उस्तै उस्तै लाग्छ।
त्यो तरिका बदलिने छाँट देखिँदैन, त्यो चाहिँ अब त्यो बुर्जुवा नेकपाको कुरा भयो। अब सबैभन्दा पहिला त नेपाली जनता नै सचेत हुनु पर्यो। हाम्रा नीति कार्यक्रम विविध छन्, तर जनता नै सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो जो हुँदैछ। त्यो के भने दुईटा कुरा, एउटा गणेशमान सिंहले नेपाली जनता त यस्तो पो छ है भनेर निकै वर्ष पहिला जो परिभाषित गर्नुभयो त्यसबाट उठ्नु पर्यो, मुक्त हुनु पर्यो नेपाली समाज। अब भोट दिने राजनीतिको सन्दर्भमा भोट दिने बेलामा जान्नु पर्यो।
चिन्नु पर्यो,
अर्को हिटलरको भालेको अवस्थाबाट मुक्त हुनु पर्यो। हिटलरले एउटा यस्तो भालेको चाहिँ के भनेदेखि पालेका थिए अरे, त्यो भालेको जति पुवाख उखल्यो त्यति हिटलरलाई चाहिँ पछ्याउने, जति उखल्यो चाहिँ नि के भनेदेखि पुवाख उखल्यो त्यति पछ्याउने, अनि उखल्दै चाहिँ नि के भनेदेखि अझै पछ्याउँछ। संसद भवनभित्र हुल्याएको थियो अरे हिटलरले,
उहीँ पुग्यो,
संसद भवनभित्र हुलेर त्यो भालेले पछ्याउँदै हुलेर एक दुईवटा मात्रै प्वाख थियो अरे। अनि हिटलरले भनेर सबै उखालिसक्यो।
उखलिसक्यो,
हिटलरले भनेर यो सांसदहरू हो, यो भाले हेर त के हुन्छ सांसदले सोधे भन्दाखेरि यसको प्वाख जति उखेल्छु मलाई त्यति पछ्याउँछ यसले।
पछ्याएको पछ्याइ छ,
दुई तिनवटा प्वाख बाँकी थियो त प्रमाणित गर्नको लागि ल हेर है भनेर त्यो दुई तिनवटा उखालिदियो भने झन् हिटलरलाई पछ्याउने।
झन् पछि पछि आयो।
अब जसले जनताको बढी प्वाख उखेल्छ, नङ्गै बनाउँछ, मरणासन्न अवस्था पुर्याउँछ, त्यसलाई पछ्याउने नेपाली समाजको यो असाध्यै नकारात्मक चाहिँ के भनेदेखि यो प्रवृत्ति छ, यसबाट मुक्त हुनु पर्यो। भोट दिने बेला ओह्र्याउने, अनि त्यहाँबाट भोलिबाट भने जस्तो हुँदैन, अनि सराप्ने, फेरि भोट दिने दिन बिर्सिहाल्ने, फेरि बिर्सिहाल्ने।
चुनाव आउँछ फेरि दिने,
यो नियतिबाट सबै परेन, बहुसङ्ख्यक जनता मुक्त हुनु पर्यो। नम्बर 1 हाम्रो आग्रह। नम्बर 2 मा एमसीसी भनेको सुरुमा हामीले नै भन्यौँ, के भन्यौँ त भने भारतमा अब भारत के भने अङ्ग्रेज सरकार भन्ने त कोही बोर्ड सोर्ड केही पनि कार्यालय थिएन, बेलायत सरकार भन्ने थिएन, अथवा संयुक्त अधिराज्य सरकार भन्छ त्यो थिएन, कम्पनी सरकार, इस्ट इन्डिया इङ्ग्लिस कम्पनी भन्ने थियो।
कम्पनी सरकार।
त्यसमा एउटालाई चाहिँ गभर्नर खटाइदिन्थ्यो बेलायतले, अनि त्यहाँदेखि त्यसले शासन प्रशासन गर्थ्यो, सरकार भन्ने थिएन। तर त्यसले शासन गर्ने हुनाले भारतीय जनताले चाहिँ त्यसलाई कम्पनी सरकार भन्थे। हो, एमसीसी सरकार बनाइँदैछ यहाँ, त्यो भारतको त्यो चाहिँ बेलायतको भयो। यो अङ्ग्रेज भनेको पनि खास गरी बेलायतबाटै, अमेरिकन भनेको पनि बेलायतबाटै गएका हुन्, खास गरिकन सबै त होइन, युरोपेलीहरू गए।
त्यही अङ्ग्रेजी भाषा बोल्नु भयो,
अब तपाईँको चाहिँ त्यो कम्पनी सरकार हो। एमसीसी पारित गरिसकेपछि त्यो एमसीसी सरकार हुनेछ, नेपालमा एउटा कम्पनी सरकार हुनेछ र दुईवटा चाहिँ खराबी हुन्छ, खतरनाक खराबी।
त्यो भयो
एउटा के भनेदेखि चाहिँ नेपाल देश चाहिँ अमेरिकाको 51औं के भनेदेखि राज्य हुन पुग्छ। जो 50वटा छ यो 51औं हुन पुग्छ स्टेट, अमेरिकाको स्टेट। र नेपाल देशको प्रधानमन्त्री खड्ग ओली चाहिँ के भनेदेखि चाहिँ नि त्यो कम्पनी सरकारको 51औं प्रदेशको चाहिँ नि राज्यको गभर्नर हुन पुग्छन्।
मुख्यमन्त्री भए जस्तो हुने भयो।
हामीले भन्यौँ, तर ऊ हाम फालिराखेको थियो, मर्न आँटेर हिँडिराखेको
तर असकिन्न त्यो पार्टीमा पनि छलफल गर्न उहाँहरू राजी हुनुहुन्न, संसदमा सांसदलाई पनि बहस गर्न नदिने,
परेन। किनभने त्यो अनुभूतिको आधारमा सिरितिन जस्ता छन्।
जनतालाई पनि बहस गर्न नदिने,
त्यो सिरितिन जस्ता त त्यो सिरितिन जस्तो चाहिँ जो पोजिसनमा पुर्याउने गरेर प्रचण्ड जिम्मेवार छ, बादल जिम्मेवार छ।
सिधै लाल मोहर लगाउने कुरा छ अरे, छाप लगाउने ओके गरिदिने सिधै
त्यो त प्रचण्ड जिम्मेवार हुनुपर्छ। एमसीसी पारित गरिहाल्यो भने एउटा त यो भयो, एउटा यो चाहिँ के भनेदेखि चाहिँ उपमाको रूपमा, एउटा उदाहरणको रूपमा।
उसको अधीनमा जाने भयो।
अब फौजी रूपले त के भने चाहिँ यो सामरिक दृष्टिले भन्दाखेरि चाहिँ हामीले लेख लेख्यौँ, एउटा नाम चलेको अनलाइनमा यो जेठ 12 गते छापियो र 14,300 जनाले सेयर पनि गरेर त्यो लेख निकै महत्त्वपूर्ण भयो भन्ने लाग्छ। अब त्यसमा हामीले के लेख्यौँ छोटोमा भनौँ भनेदेखि चाहिँ नि एमसीसी पारित गरिसकेपछि नेपाल चाहिँ नि के भने अमेरिकी सेनाको बेस एरिया हुन्छ, आधार क्षेत्र हुन्छ। र नेपाल चाहिँ अमेरिकी सेनाको जब बेस एरिया हुन्छ तब चिनिया जनमुक्ति सेनाको एम्बुस एरिया बदलिन्छ।
नेपाल
अमेरिकाको बेस एरिया, चिनको एम्बुस एरिया। किनभने यहाँ बेस बनाएर चाहिँ चिनलाई ठोक्न थालेपछि त उसले बाँकी राख्ने कुरो भएन। र कसरी बनाउँछ भनेर त्यहाँ थुप्रै उदाहरण दिएको छ लेखमा, त्यतातिर नजाउँ। अनि धुलो पिठो हुने भाग चाहिँ हाम्रो नेपालीहरूको चाहिँ लड्ने उनीहरू, त्यो पुरै सार्वभौम सत्ता के भनेदेखि चाहिँ कुण्ठित गरिएको छ।
लड्ने उनीहरू, मर्ने नेपाली,
जस्तो नेपालको राष्ट्रिय कानुन र एमसीसीको प्रावधान बाजिएमा एमसीसीको कानुन लागू हुनेछ।
लागु हुने भन्ने छ।
कानुन राष्ट्रिय कानुन भनेपछि त हामी संविधानलाई बुझ्छौँ। त यस्तो खालको लम्पसार किन परेका छन् त भन्दाखेरि चाहिँ ओली र देउवाले पहिले बेसेर ल्याएर खाइसके। यो 55
देउबालाई झन् त्यो ऊ परेको छ।
देउवाले चाहिँ ओलीलाई ऋण तिर्नु छ नि त। ओली देउवा प्रधानमन्त्री भएको बेला चाहिँ त्यो महाकालले बोकिदिए खड्ग ओलीले। त्यो बेलाको प्रतिपक्ष एमाले नबोकेको महाकाली चाहिँ हुँदैन थियो।
पास हुँदैन थियो सदन,
त्यो ठ्याक्कै चाहिँ अहिले ओली चाहिँ के भने प्रधानमन्त्री छन् अनि प्रतिपक्षको नेता ओली देउवा, अनि त्यो ऋण तिर्नु पर्यो।
त्यही भएर किन ढिलो गरेर छिटो गरौँ भनेर देउबाले भन्छन् बेला बेला।
यस्तो खालको चाहिँ जो छ, अब यस्तो खालको जो छ यो असाध्यै खतरनाक छ। अब पार्टी पुनर्गठन यता अझै पहिला जाँदाखेरि यो भारतीय पुजारी भट्टहरू मन्त्री भएपछि जो पशुपतिमाबाट लखेटेर नेपाली ब्राह्मण 65 सालमा नियुक्त गरियो। त्यो कसले के के गरे त्यो छोडिदियो। अहिले कि त्यो चाहिँ यो नेपालको पशुपति मन्दिरमा, पशुपति मन्दिरलाई भारतीय सांस्कृतिक उपनिवेशवादको अखडा बनाइएको छ, त्यो अखडालाई ध्वस्त पार्नुपर्छ भनेर त्यो कदम उठाइएको थियो।
तपाईँ नै त्यसको हो तपाईँ
हामी मन्त्री भएपछि अरू त सक्दैन नि त, खै गरे हो, गर्दैनन्।
त्यो मन्त्रालय र सम्बन्धित मन्त्रीले त्यो आँट गर्नुपर्ने थियो।
माओवादीकैले पनि आँट गर्दैनन्, किन त्यो त आँखा चिम्लेर गर्ने कुरा भयो।
गर्दैन।
हेर्न थालेपछि त त्यो विभिन्न झिलिमिली देखिएला। जो हामीले गऱ्यौँ। पछि चाहिँ नि माधव नेपालले भारतीय पुजारी खोजेर ल्यायो अनि हाम्रो नेपाली ब्राह्मण निकालिदियो।
काङ्ग्रेस एमाले त्यो समर्थन गरेनन्।
के पो गर्थे भाँडे भाँड्दैसम्म। अब हामी नेपालीहरूलाई असाध्यै हेप्ने भारतीय राजदूत त्यो के भनेदेखि राकेश सुद भन्नेलाई सोलुमा, त्यो बेला म सोलुको सभासद थिएँ, नआइज भनेर अनेकै चाहिँ के भनेदेखि च्यानल फिड गर्दा पनि सकिएन। माधव नेपाल कठपुतली सरकार त आउने नै भएपछि ल जुत्ता हान्नुपर्छ भनेर युवा साथीहरू जुत्ता हानियो,
तपाईँहरूले योजना बनाउनु भयो।
जुत्ता हानियो र मैले जिम्मा लिएँ। किनभनेदेखि हामीलाई
त्यो त्यहाँको पार्टीले, जिल्ला पार्टीले जिम्मा लिएको कि
जिल्ला पार्टीले परेन,
तपाईँ मन्त्री हुँदै?
म त्यो बेला चाहिँ म त्यो किराँत राज्य समितिको इन्चार्ज पनि थिएँ, म मन्त्री थिएन त्यो बेला चाहिँ पनि थिएँ।
ए, पार्टीको राज्य किराँत राज्य समितिको इन्चार्जको हिसाबले तपाईँ जिम्मा लिनुभयो।
र चाहिँ त्यहाँनिर चाहिँ म मन्त्री त अब हटिसकेका थियो र चाहिँ के भनेदेखि सभासद त म थिएँ, फेरि त्यो त 67 सालको कुरा हो।
त्यही क्षेत्रको
त्यही सोलुखुम्बु जिल्लाको त्यो एउटा मात्रै निर्वाचन क्षेत्र।
एउटा क्षेत्र।
अब त्यो पृष्ठ, त्यो राजनीतिक भारतको हेपाइको विरुद्ध आफूले सकेको ठाउँमा गर्दै आइयो। उसको देशमा गएर म त्यसो गर्दैन, उसको देशमा गएर नमस्कार गर्ने हो, के हो नियम के हो कानुन मैले पालन गर्ने हो। तर हाम्रो देशमा आएर तमासा गर्ने, सानो होस् कि ठुलो, गरिब होस् कि धनी, हामी त स्वतन्त्र मुलुकका नागरिक छौँ नि त। मेरो दाजुभाइ उसको के भनेदेखि चाहिँ उसको ब्यारेकमा सिपाही होलान्, म त होइन नि त। उस के भनेदेखि उसको ब्यारेकको सिपाहीलाई गर्ने व्यवहार मसँग गरेर त मिल्दैन नि त। म त एउटा पार्टीको राजनीतिक कार्यकर्ता, म कुरा बुझ्छु, चिन्तन गर्छु, विचार गर्छु, म निर्णय गर्न सक्छु, ठिक बेठिक छुट्याउन सक्छु।
मिल्दैन।
एउटा पार्टीको केन्द्रीय समिति विभिन्न त्यहाँ चाहिँ महत्त्वपूर्ण जिम्मा म थिएँ।
हो,
सोलुखुम्बुबाट अत्याधिक मतले चाहिँ निर्वाचित चाहिँ सभासद, मन्त्री पनि भइसकेको मान्छे हेर्न त पाइँदैन। उसको देशमा गएपछि उसको नियम कानुन मैले खुरुक्कै मान्नुपर्छ। अब यो पृष्ठभूमिको हुनाले चाहिँ नि स्वाभाविक रूपमा चाहिँ तपाईँको हुँदै आउँदा जब तिस्ता काँगडा फिर्ता आन्दोलनको नीति पार्टीमा गत वर्ष निर्माण गरियो,
त्यो पास गर्नुभयो।
पास गरिएछ। अब तब मेरो दिमागमा भइआएको के हो भने भारतसँग गजबले लड्न सकिन्छ भन्ने हो।
अब यही अहिलेकै नेपालको भूमि त उसले च्यापिराखेको छ भने अनि त्यो कसरी प्राप्त हुन्छ भन्ने प्रश्न त उठ्ने भयो।
ए मैले भन्दैछु यो एक पख्नुहोस् न, पख्नुहोस् न, त्यो थुप्रो उठ्ने भयो। अब भारतसँग अब गजबले लड्न सकिन्छ तर तरिका पनि हुनुपर्छ भन्ने थियो।
र एमसीसी भन्ने भएपछि चाहिँ अलिकति त्यो दिमागमा मेरो गाँठो परिरहेछ।
ए।
अब हाम्रो राष्ट्रिय स्वाधीनताको लागि के गरी लड्ने होला, ठ्याक्कै उपाय दिमागमा फेला परिसकेको छैन। एकदम त्यहाँ चाहिँ तपाईँको बिर्को लाग्नु खोजे जस्तो भइरहेछ।
एउटा दुश्मन हुँदा हुँदै अर्को थपिए जस्तो भयो हुन पऱ्यो होइन?
अब तपाईँको अर्को थपिने मात्र होइन, अब खतरनाक थपिने भयो।
त्योभन्दा झन् खतरा तरिकाले आउने भयो।
अब त्यस्तो दिमागमा बिर्को लागे जस्तो छ, यो सधैँ नहोला, एक दिन त्यो बिर्को उक्रिएला, हामी छलफल गर्दैछौँ, पहिले त यसलाई चाहिँ खारेज गर्नुपर्छ।
खुल्ला।
अब अर्को चाहिँ नि के भने त्यसपछि के गर्ने भन्दा गत वर्षदेखि नै साथीहरूलाई कार्यक्रमहरूमा भन्दै आएको थियो, के गर्ने भनेदेखि अब भियतनाम पढ्नु पर्यो,
सङ्घर्षमा जुट्नु पऱ्यो।
भियतनाम पढ्नु पर्यो, हाम्रो स्वाधीनताको लागि भियतनाम पढ्नु पर्यो, होचिमिन पढ्नु पर्यो है भन्दै। अब त्यस्तो बडा कठिन चाहिँ अब यो चाहिँ के भने अन्धकार देखिन्छ, एमसीसी पारित पछिको नेपालको स्थिति अन्धकारपूर्ण देखिन्छ। तर फेरि चाहिँ नि यो त गतिशील हुन्छ सबै कुरा, पृथ्वी चाहिँ नि अब घुम्ने नियम छ, सबै घुम्छ, हामी पनि घुम्छौँ। अब तपाईँको चाहिँ त्यसरी अब पृथ्वी घुम्दा नेपालको राजनीति घुम्ने क्रममा नेपालबाट त्यस्तो अमेरिकी सेनालाई वा अमेरिकी साम्राज्यवादी अखडा बनाइ नै हाल्यो, यिनले पारित गरे अरे मानौँ
भने के गर्ने?
भने अब नेपाली जनता त्यो स्वीकार गर्दैनन्। अहिले सरकारको दबाबले गर्लान्, जसरी महाकाली बाध्यतापूर्वक बोक्नु पऱ्यो नि त, एमसीसी पनि बोक्नु पर्ला। नेपाली जनताले आत्माबाट स्वीकार गर्दैनन्। यो विभिन्न समूहले जो सडकमा प्रदर्शन देशैव्यापी हुँदैछ नि, बडा खुसीको कुरा हो।
एक ढङ्गले खारेज भए जस्तै भयो नि।
जनताको दहमत यसले त पाउँदैन भोट, पाउँदैन भोट, संसदमा हामी छैनौँ।
मानेकै छैन नि त।
त त्यसो गर्दाखेरि चाहिँ यो जुन जनमत बन्यो, देशभक्तिपूर्ण जनमत बन्दैछ एमसीसीको विरुद्धमा, त्यो खुसीको कुरा हो। अब कस्तो लाग्छ भने त्यो सैनिक अखडा बनाइहालेको स्थितिमा हामीले प्रतिरोध गर्ने कुरा हो, राष्ट्रिय प्रतिरोध सङ्घर्ष लड्ने कुरा हो। त लड्दै जाने क्रममा चाहिँ नि तपाईँको भारतलाई के भने अमेरिकी के भनेदेखि साम्राज्यवादी सैनिक अखडालाई नेपालबाट हामी लखेट्न सक्छौँ, तर अब दसौँ लाख नेपालीको बलिदानको मूल्यमा
बलिदान पछि मात्र।
भियतनाम भनिसकेपछि है
अहिले पनि त विभिन्न देशहरूमा भइरहेछ नि।
दसौँ लाख पचासौँ लाख नेपालीहरूको बलिदानको मूल्यमा हामी लखेट्छौँ। जापानमा जो अमेरिकी सेनाको अखडा छ, के जति अरे यो चाहिँ नि के अरे यो अर्को चाहिँ अब कोरिया दक्षिण कोरियामा छ, अफगानिस्तानतिर कता कता छ।
दक्षिण कोरिया।
त जेसुकै हुँदाहुँदै पनि नेपालमा त्यो अखडा बन्यो भनेदेखि चाहिँ हामी लखेट्ने छौँ। र नेपालबाट साम्राज्यवादी अमेरिकी चाहिँ नि के भनेदेखि फौजलाई नेपालबाट लखेटिसकेपछि तपाईँको संसारबाट जहीँसुकैबाट पनि अमेरिकी सेना लखेटिन्छ।
अफगानबाट 5000 फिर्ता भयो भन्ने समाचार आइरहेको छ।
त्यसो त्यो त आउँछ जान्छ अब त्यो। र नेपालबाट त अन्तिम हुन्छ, अन्तिम उपस्थिति। त भियतनामबाट लखेटियो, अरूबाट लखेटियो नै भन्दाखेरि त्यो बेलाको स्थिति फरक थियो। अन्त यो कोरोना भाइरसले अब नकारात्मकताभित्र सकारात्मक खोज्नु भनेर मार्क्सवादले जो सिकाउँछ, ठुलो चाहिँ नि अब क्षति, अब मानवीयदेखि लिएर चाहिँ नि रोग कष्ट हैरान चाहिँ नि आतङ्क त्रास सन्तास भइराखे तापनि अब यो भित्रबाट सकारात्मकता खोज्दाखेरि के पाइन्छ भन्नु होला भने यो अतिशय चरम निजी सम्पत्तिमाथि निजीकरण, नौउदारवाद जो हो त्यसलाई हामी नवपुँजीवाद पनि भन्न सक्छौँ। अतिशय चाहिँ नि के भनेदेखि सम्पत्तिमाथिको निजीकरण। अब यो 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 अर्थ प्रणाली संसारमा टिक्दैन,
बहस पनि हुँदैछ।
तिनीहरू पछाडि फर्कनुपर्छ। समाजवादै नभए पनि उदारवाद र नौउदारवादी अर्थतन्त्र भन्ने हो, त्यो उदारवादमा फर्किनुपर्छ। यिनीहरू मान्दैन जनताले। हेर्नुहोस्, अमेरिकामा बहुत लामो समयपछि भनिन्छ मार्टिन लुथर किङको चाहिँ हत्यापछि कालो जातिको सन्दर्भमा यो भयो भनेर त्यो एकजना नागरिकलाई हत्या गरिदिए प्रहरीले, कत्रो बवन्डर भएको छ त्यहाँनिर।
अस्ति भर्खरको।
त्यो रङ्गभेद जातिभेद पनि मुख्य त भयो, साथमा कोरोना पनि मिसिया छ, कोरोना भाइरसको प्रकोप पनि मिसिया छ। त त्यसो गर्दाखेरि चाहिँ नि अब उदारवादी चाहिँ नि अर्थतन्त्र भनेको के त भन्ने जसलाई लोक कल्याणकारी पुँजीवाद भने। अब तपाईँको चाहिँ नि के भनेदेखि यो नउदारवाद भनेको चाहिँ नि अब चाहिँ सम्पूर्ण कुरा निजी गर्नुपर्छ भने उदार किन, त्यो लिबरल किन भन्नु परिरहेको छ भने कम्युनिस्ट चाहिँ बडा डिक्टेटरसिपवाला अनि उनीहरू चाहिँ लिबरल, तिनीहरूको त्यो चाहिँ के भनेदेखि न उदारवादी न पुँजीवादी निजीकरण अब टिक्दैन संसारमा।
त्यसको विकल्पमा
त्यसो गर्दा राजनीतिक रूपले पनि आर्थिक रूपले पनि विश्वव्यापी रूपले साथसाथै चाहिँ नि के भनेदेखि फौजी रूपले पनि अमेरिकी सेना लखेटिन्छ।
विश्वव्यापी रूपमै,
जस्तो अमेरिकी सेना यहाँ आयो, अहिलेको सरकारले थोपर्यो एमसिसी मार्फत,
चीनकै विरुद्ध भयो भने त उसको पनि भूमिका त होला नि, नेपाली पनि हुने भयो।
त्यो स्वत हुँदै भइहाल्यो। त्यस बेला हाम्रो चाहिँ के भनेदेखि अमेरिकालाई लखेट भन्नेमा हाम्रो संयुक्त मोर्चा होला।
मित्र
भारतले पनि त्यो अमेरिकालाई बढी भरोसा नगरे हुन्थ्यो, गर्न हुँदैन, नगर्दा हुन्छ, उसलाई पनि बाँकी राख्दैन। त त्यसो गर्दाखेरि चाहिँ नि अब के हो भने यो सबैमा चाहिँ जस्तो त्यो अखडा बनायो अनि अमेरिकी सेनाले मनपरी तन्त्र यहाँ सुरु गर्यो, जो एमसिसीको त्यो प्रावधानमा लेखिए अनुसार गर्न थाल्यो, नेपाली सेना के हेरेर बस्छ? मानेर बस्ने
उसमाथि पनि प्रश्न,
कि आफ्नो देशको लागि चाहिँ के भनेदेखि केही गर्ने? नेपालको प्रहरी के गर्छ, यहाँको कर्मचारी, यहाँ सशस्त्र के गर्छ?
नेपालको सुरक्षा निकायमाथि पनि प्रश्न उठिरहेको छ,
हो त्यो बेला नेपाली जुट्नुपर्छ र अमेरिकी सेना नेपालबाट लखेट्नुपर्छ। र त्यो चाहिँ नि नेपालमा अमेरिकी सेनाको उपस्थिति सम्पूर्ण मानव इतिहासकै, समाज होइन मानव इतिहासको अन्तिम बनाउन हामी सक्छौँ र हामीले बनाउनुपर्छ हो।
त्यो अवस्था आउँछ।
त्यसैको लागि तिस्ता काँगडा फिर्ता आन्दोलन त्यहाँ जोड्नुपर्छ, त्यहाँ जोड्नुपर्छ।
ए त्यहाँ जोडिएर आयो।
अमेरिकालाई मात्र लखेटेर भएन नि त, अरूहरूले पनि लखेट्नु पर्यो। त्यसो हुनाले चाहिँ अब हामीले तरिका पुर्याउँदाखेरि चाहिँ त्यसलाई नकारात्मकभित्र सकारात्मक चाहिँ के भनेदेखि देख्दाखेरि त्यो क्षितिजमा उज्यालो के देखिन्छ भने हामीले कसिएर डटिएर लाग्दाखेरि चाहिँ नि अमेरिकी साम्राज्यवादको पत्तासाप नै ध्वस्त पार्ने हामीलाई अवसर हुन्छ। हामी
त्यसको लागि अहिले सडकमा रहनुभएका वैद्यजी, विप्लवजी, तपाईँहरू लगायतका पार्टीहरूको कार्यगत एकता या पार्टी एकतासम्म पनि जान सक्ने सम्भावना कति हुन्छ?
अब माओवाद मान्नेहरूको बिचमा लौ न छिटो गरौँ भन्यो, अब चाहिँ त्यो भेगुताको धार्ने भइराखेको छ, तपाईँले नढाँटिकन भनौँ। विप्लवजीहरू कहाँ हुनुहुन्छ, वैद्य कमरेड यहीँ हुनुहुन्छ, अब चाहिँ हामी छलफल गर्छौँ। अब हामी छुटिसकेपछि हाम्रो बिचमा केही विशिष्ट भिन्नताहरू छन्, त्यसबारे छलफल गर्नुपर्छ। हिजो 69 सालकै जस्तो स्वाट्टैसँगै हुन सकिँदैन र हामी कुराकानी त गरिरहेका छौँ,
प्रत्येक विषयको पिस पिसमा छलफल गरेर टुङ्ग्याएर जानु पर्यो।
यसमा अहिले अब धेरै नभनौँ, विषयवस्तु यो राष्ट्रियताको मामिला पनि भयो। त त्यसो गर्दाखेरि चाहिँ
तर अहिलेको समय सन्दर्भको विरुद्धमा सङ्घर्ष गर्ने क्रममा त विषय त मिल्ने भयो नि।
हामी एक ठाउँमा छौँ। राष्ट्रियताको मामिलामा, जनजीविकाको मामिलामा, यो फाँसीवादी अत्याचारको विरुद्धमा हामी एक ठाउँमा छौँ र हाम्रो कार्यगत मोर्चाले हामी प्रयत्न गरिरहेका छौँ। अब हामी के भन्थ्यौँ, जनयुद्धको नीति त्यही हो। जनयुद्धमा हामीले के भन्थ्यौँ भनेदेखि चाहिँ दुश्मनको ब्यारेकमा गएर हमला गरेर कब्जा गर्न गाह्रो पऱ्यो भने आफ्नो इलाकामा दुश्मन बोलाउनुपर्छ। हामी भनिरहेका छौँ, ए अमेरिका तिमी नआऊ, उसका दलालहरूलाई भने चाहिँ यसो नगर, खराब हुन्छ, यति धेरै चाहिँ नि भनिराखेका छौँ। यो दलालले जबरजस्ती ल्याउँछ। त्यो युद्धको बेलामा त्यहाँ दलालहरू हुन्थ्यो त बाटो देखाउने, सेनाले बाटो चिने हुँदैन त, एउटा गाउँको कोही सुराकीले बाटो देखाउँदैन त, त्यो पनि त्यो चाहिँ नि पनि अचानक हुने कुरा भइहाल्थ्यो।
हो।
अनि अमेरिकालाई हामी भनेर त तिमी यसो नगर, नेपाललाई यस्तो थिचोमिचो बन्द गर भनिरहेको छ, यो त सबै लागेर मान्दैन।
तर मान्दैन,
अनि यहाँको दलालहरूलाई त्यो सुराकी भएर लिएर आउँछन् नै भने हाम्रो एरियामा, अनि हाम्रो एरियाभित्र हाम्रो भूगोलमा अमेरिका आउँछ नै भने फौजी रूपले पनि विचार गर्नु थाल्नु पऱ्यो नि त।
को को सुराकी बनेर आउँछन्।
ढुट्टो पारिन्छ, हेर्नुहोस्, समय लाग्छ, धुलो पिठो पारिन्छ र साम्राज्यवाद सदाको लागि समाप्त गरिन्छ।
हुन्छ, हस्। धेरै बाध्यताको बिचमा, धेरै चापको बिचमा हामीसँग बहस गरिदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो। यहाँलाई हाम्रो सङ्कल्प अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।